यो चाहिँ मैले नोभेम्बरको पहिलो हप्ता डिभिजन गरेको घार हो। नोभेम्बर 17 तारिक यसले राना निकालेको थियो, तर अभाग्यवश राना म्याटिङ हुन सकेन। त्यसपछि 25 तारिकदेखि फेरि अर्को क्विन सेल बनाउन सुरु गरेको थियो र यसले डिसेम्बरको पहिलो हप्ताको अन्तिमतिर यसले फेरि अर्को राना बनाएर निकालेको थियो, तर त्यो पनि अभाग्यवश सक्सेस हुन सकेन, म्याटिङ भएर फर्कन सकेन राना। अब त यसले राना निकालेको छ अनि अन्डा चाहिँ पार्न सकेको छैन, तर पनि हेर्नुहोस् त, यसलाई पनि मैले आर्टिफिसियल फिडिङ नेक्टर पोलनहरू बनाएर दिएको कारणले गर्दा यसले पनि धमाधम वर्कआउट गरिरहेको छ। सायद पुस पनि आज त 14 गते हुनुपर्ने हो। दिन घमाइलो भइरहेको छ यो पुसमा पनि। अस्ति एक दुई दिन मौसम अलिक खराब भए, तर अहिले घरि घाम टन्टलापुर लाग्न सकेकोले गर्दा मौरीहरूको लागि अति नै उत्तम समय भइरहेको छ। मौरीहरू चर्न जाने, मौरीहरू खेल्न जाने, डुल्न जाने, पोलन बटुल्ने अनि नेक्टरहरू कलेक्ट गर्नको लागि यो उत्तम समय हो। नत्र भने पुसमा ठन्डा भयो भने मौरीहरूले काम गर्न सक्दैन, उनीहरू घरभित्र मात्रै बसिरहन्छन् र सिजनमा जम्मा परेको महहरू खान्छन्। यसैले मौरी पाल्ने इच्छुक साथीभाइहरूले मौरीलाई पालेर मौरीको मह निकालेर मात्र खाएर मात्र हुँदैन र अफ सिजनमा उनीहरूलाई हामीले केही दिन पर्छ, जसबाट उनीहरूको जीवन सरल होस्।